हेलो हेलो, सबैलाई सर्वप्रथम नमस्कार। म धनकिशोर शाह, पेसाले सिभिल इन्जिनियर, यही काठमाडौँमै काम गर्दैछु। घर मेरो सप्तरी जिल्ला वोदेवर्साइन नगरपालिका वडा नम्बर 4। मित्र आलोकजीले धेरै कुराहरू राख्नुभयो, म त्यसलाई रिपिट गर्न चाहन्न। ठ्याक्कै जे छ, जे कुराको हामीसँग इभिडेन्स छ, त्यो कुरा ठ्याक्कै म राख्छु र अलिकति स्पष्ट गर्न चाहन्छु। यो वोदेवर्साइन नगरपालिकामा केही गतिविधिहरू, सार्वजनिक जग्गा लगायत अन्य कुराहरूको अवस्था त्यहाँनिर यो भ्रष्टाचारदेखि लिएर अनियमिततादेखि लिएर अनियमितताको कुराहरूको हामीलाई महसुस भइसकेपछि हामीले एउटा सङ्घर्ष समिति गठन गऱ्यौँ र सङ्घर्ष समिति गठन गरिसकेपछि एकचोटि हामीले 2075 साल कार्तिक 24 गते पहिलोपल्ट वोदेवर्साइन नगरपालिकाभरिको सम्पूर्ण विभिन्न दलको राजनीतिक दल लगायत बुद्धिजीवी सर्कलको सम्पूर्ण महानुभावहरूलाई बोलाएर हामीले पहिलो चरणको एउटा मुद्दा अगाडि ल्यायौँ। त्यो मुद्दा के थियो भनेपछि अहिले जुन वोदेवर्साइन नगरपालिका वडा नम्बर 5 अन्तर्गतको वडा कार्यालयको स्वामित्वमा रहेको जम्मा जुन 22 कट्ठा जग्गा छ, त्यो चाहिँ स्वामित्वमा छ वडा कार्यालयको, तर नाममा छ मेयरको बुवा र आमाको नाममा। वोदेवर्साइन नगरपालिकाको मेयर आतेश कुमार शाहको बुवा र आमाको नाममा चाहिँ त्यो जग्गा छ। हामीले त्यहाँ स्पष्ट रूपमा राखेका थियौँ, स्पष्ट रूपमा कुरा गरेका थियौँ। यो जुन जग्गा छ वडा कार्यालयको, त्यो चाहिँ तपाईँहरूले वडा कार्यालयकै नाममा वा नगरपालिकाको नाममा गरिदिनुहोस्। हामीले र मलाई आशा छ, विश्वास छ, यो कार्यक्रमबाट पक्कै कतै न कतै निस्वार्थ जुन यथार्थ कुरा छ, जुन इभिडेन्स छ, त्यो आधारमा एउटा बाहिर निस्किन्छ भन्ने एउटा आशा पनि छ। तपाईँहरूको हातमा छ। जिल्ला प्रशासन कार्यालय सिडिओले पनि यो कुराको माग गर्नुभएको छ। सार्वजनिक जग्गा वडा नम्बर 5 अन्तर्गतको कार्यालय अन्तर्गतको रहेको सार्वजनिक जग्गाको विवरण सिडिओ कार्यालयले मागेको छ, तपाईँहरूको हातमै छ त्यो इभिडेन्स। अहिलेसम्म दिनुभएको छैन मेयरले। अब किन दिएको छैन, मै सबै थोक हुँ, मलाई कसले के गर्न सकिन्छ भन्ने एउटा बुझाइ पनि त्यहाँको मेयरको टिमले स्पष्ट देखिन्छ। मेरो विरुद्धमा यसबाट यो स्पष्ट भयो कि वोदेवर्साइन नगरपालिकाको विरुद्ध अनियमितता होस् या भ्रष्टाचार होस् या अतिक्रमण विरुद्धमा कसैले केही गर्न खोज्यो भने मेयरले प्रहार गर्ने, एट्याक गर्ने यदि सिद्धान्त ठिक हो भने म त्यतातिर जान्न चाहन्न। त्यो मेयरको सोचाइको कुरा हो, उसले गर्ने कुरा हो, उसको प्रवृत्तिमा डिपेन्ड पर्ने कुरा हो र तपाईँहरूले त्यसको मूल्याङ्कन गर्ने कुरा हो। र म अझै यो मलाई आक्रमण गरिसकेपछि म झुकेको पनि छैन, डराएको पनि छैन। झन् हाम्रो जुन आत्मबल छ त्यो चाहिँ बलियो भएको छ। त्यहाँको जनताले जुन हामीलाई समर्थन गर्नुभयो, साथ दिनुभयो, यो त रावण राज हो, अब अन्त गर्नुपर्छ भन्ने किसिमको एउटा माहौल पनि क्रिएट भएको छ। र एउटा अर्को म ठ्याक्कै जुन इभिडेन्स छ त्यही कुरातिर म लाग्न चाहन्छु। यो अहिले जुन वोदेवर्साइन नगरपालिकाको वडा नम्बर 5 को कार्यालय अन्तर्गतमा जुन नेपाल टेलिकमले बनाएको जुन टावर छ, त्यो 2064 सालदेखि 2072 सालसम्म, 2064 सालदेखि 72 सालसम्म गाविसले टेलिकमसँग सम्झौता गरेर कारोबार गरिरहेको थियो। हाल जब मेयर निर्वाचित भयो त्यसपछि त्यो टेलिकमको सम्झौता चाहिँ मेयरको अहिले आमाको नाममा छ 74 सालमा। त्यसको इभिडेन्स छ मसँग। म त्यतिकै अरूको सुनाइको भरमा, अरूले भनेको भरमा भनिरहेको छैन। मैले जति बोलिरहेको छु अहिले यो रिपोर्टर्स क्लबमा सबै थोकको इभिडेन्स छ। त्यो जग्गा 22 कट्ठा छ, त्यसको मन्जुरीनामाको इभिडेन्स छ। टेलिकमको दुईचोटि सम्झौता भयो, एकचोटि गाविसको नाममा, पहिला गाविस थियो, अहिले वडा कार्यालय भएको छ र अहिले चाहिँ मेयरको आमाको नाममा छ, त्यसको पनि इभिडेन्स छ। म तपाईँहरूले मेल मार्फत वा भाइबर मार्फत पठाउन सक्छु र अहिले पनि ल्याएको छु, हार्ड कपीमा ल्याएको छु, सफ्ट कपी पनि छ। लास्टमा मैले स्पष्ट यहाँ आज म चाहिँ यहाँ आउनुको स्पष्ट कुराहरू लास्टमा दुई लाइनमा म राख्न चाहन्छु। यदि मेरो माग, हाम्रो माग गलत छ भने तपाईहरू त्यही लेख्नुहोस्, त्यही कुरामा कलम चलाउनुहोस्, मेरो पक्षमा लेखिदिनुहोस्, मलाई खुब हाइलाइट गरिदिनुहोस् भन्ने मेरो बुझाइ होइन। स्पष्ट रूपमा यदि मेरो माग, हाम्रो माग सही छ, तपाईहरूले हेर्नुभएको पढ्नुभएको इभिडेन्स, जुन इभिडेन्स छ त्यो नेपाल सरकारसँग सम्बन्धित इभिडेन्स हो। टेलिकम, नेपाल टेलिकम नेपाल सरकारसँग सम्बन्धित कार्यालय हो र जुन वाडा कार्यालय छ त्यो वाडा कार्यालय पनि सम्बन्धित कार्यालय हो, इभिडेन्स हो। नेपाल टेलिकमको इभिडेन्स र वोदेवर्साइन नगरपालिकाको मेयर आदेश कुमार सिंहको बुवाले जुन मन्जुरीनामा दिएको छ, यो 22 कट्ठा म नामसारी गरिदिन्छु, त्यो मन्जुरीनामा पनि गाविस र मेयरको बुवा अनुरुद्ध प्रसाद सिंहको नाममा स्पष्ट छ, तपाईहरूको हातमा छ त्यो मन्जुरीनामा। अहिलेसम्म दुईटा जुन इभिडेन्स छ त्यो क्लियर कट छ र सरकारी हो। यदि हाम्रो माग सही छ, मेरो माग सही छ र सबैको माग सही छ र हामीले जुन इभिडेन्सको आधारमा अहिले जुन प्रतिक्रिया दिइरहेको छ त्यो सही छ भने त्यो प्रतिक्रिया तपाईहरू मार्फत एउटा बाहिर आउनुपर्छ भन्ने मेरो एउटा विश्वास छ, आशा छ, भरोसा छ। र यो स्पष्ट पनि पार्न चाहन्छु कि यो गर्नुको पछाडि मेरो कुनै पनि यो गरेर म ठुलै राजनीतिक बन्छु, भोलि मेयर बन्छु, उपमेयर बन्छु, एमएलए एमपी के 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 हुन्छ त्यो बन्छु, त्यो छैन। एउटा जुन समाजमा भइरहेको गतिविधि छ र त्योसँग लड्ने क्षमता यदि हामीसँग छ भने किन नगर्ने भन्ने एउटा मान्यताले हामीले यो गरिरहेको छौँ स्पष्टमा। यसको लागि न त हामीलाई कसैले फन्ड दिइरहेछ, जुन रोजीरोटी गर्छौँ, जुन हामीले मेहनत गर्छौँ, महिनाको 20-25 हजार कमाउँछौँ, त्यसैबाट यदि 2000 5000 4000 खर्च हुन्छ भने त्यो खर्च गरेर हामीले त्यहाँको जनताको लागि जुन एउटा सामाजिक परिवर्तन छ, समाज सेवा छ, त्यसको लागि हामीले गरिरहेको छौँ। र हिजोको एउटा अघि हाम्रो मित्र संयोजक, सङ्घर्ष समितिको संयोजक आलोकजीले भन्नुभयो, प्राइम टेलिभिजनले जुन बाइट्स देखाएको छ, मलाई हाम्रो न्युज लेखिदिनुहोस्, यति पैसा दिन्छौ उति पैसा दिन्छौ, त्यो सरासर गलत हो। हाम्रो प्रवृत्तिबाट, हाम्रो काम गर्नेको स्टाइलबाट तपाईँहरूले पनि सायद विश्वास गर्नुहुन्छ, स्पष्ट छ जुन कुरा। हामी यो सङ्घर्ष समिति कसैबाट परिचालित पनि छैन। कुनै राजनीतिक दलले ल तिमीहरू यसो गर, यसो गरेपछि हामीले तिमीहरूलाई त्यसो गरिदिन्छौँ भन्ने प्रलोभन पनि दिएको छैन। स्पष्ट स्वेच्छाले हामीले गर्न लागेको छौँ। त्यसमा जुन प्राइम टेलिभिजनले जुन एउटा आरोप लगाएको छ त्यो सरासर गलत हो। आफैले खर्च पनि माग्ने, ल ठिकै छ तपाईँहरू हामी कहाँ आइदिनुहोस्, आइसकेपछि तपाईँहरूलाई चिया खुवाउला, केही सेवा गरौँला, त्यो त पाहुनाले गर्ने सत्कार हो। तपाईँहरू पनि हामी हाम्रो ठाउँमा भएको, हामी हाम्रो ठाउँमा जानुहुन्छ भने बस्नुहोस्, चिया खानुहोस्, जाने बेलामा ल तपाईँहरू यत्रो टाढाबाट आउनुभयो, के हुन्छ, बस भाडा हुन्छ कि एउटा हुन्छ। यो नैतिकतामा एउटा एथिकल र एउटा व्यवहारिकमा म एउटा पाहुनालाई सत्कार जुन गरिन्छ त्यो सत्कारको भावनाले हामीले जसलाई पनि सत्कार गर्छौँ। र त्यही पाहुनाले होइन मलाई यो न्युज लेखिदिनको लागि, न्युज सम्पादन गरिदिनको लागि फलानुले पैसा दिन खोजिरहेछ भन्ने आरोप लगाउनु उसको मनस्थिति रोगको एउटा विपक्ष हो। म सबै पत्रकार साथीहरूलाई त्यो बिचमा राख्न चाहन्न। मान्छे पछि जुन मान्छेको जुन प्रवृत्ति छ त्यो फरक हुन्छ, अलग हुन्छ। म इन्जिनियर हुँ, म जस्तै इन्जिनियर सबै त छैन, मभन्दा कोही धेरै बुझ्ने पनि छ, कोही म जस्तै छ, कोही मभन्दा तल पनि छ। त्यसकारण यो दोष म सम्पूर्ण पत्रकार साथीहरूलाई दिन चाहन्न। जसले जो यो गरेको छ, यो तपाईँहरूको जुन एउटा पेसा छ, त्यो पेसामा पनि त्यस्तो पत्रकारहरूको कारणले कतै न कतै असर पर्छ। त्यो कुरामा पनि तपाईँहरूले ध्यान आकर्षण गर्नुहोला। यदि पत्रकारले मलाई यदि यो मञ्चबाट म स्पष्ट गर्न चाहन्छु, यो रिपोर्टर्स क्लबमा आज हामीले कार्यक्रम राखेका छौँ, के तपाईँहरूमध्ये कसैलाई हामीले भनेका छौँ तपाईँहरू आइदिनुहोस्, हाम्रो न्युज लेखिदिनुहोस्, हाम्रो न्युजमा लेखिदिनु भयो भने तपाईँहरूलाई यति दिन्छौँ, उति दिन्छौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ गरेछ? छैन। किनभने हाम्रो माग पनि स्पष्ट छ, हाम्रो गराएको स्टाइल पनि स्पष्ट छ र जति कुरा हामीले बोलिरहेछौँ त्यसको एउटा आधार पनि स्पष्ट छ। त्यो आधारमा अन्तिममा म अब टुङ्ग्याउन चाहन्छु, अन्तिममा हाम्रो माग ठिक छ भने र हामीले पेश गरेको इभिडेन्स ठिक छ भने त्यही कुराहरूलाई बाहिर ल्याइदिनु होला। यदि गलत छ भने त्यसलाई पनि बाहिर ल्याइदिनु होला। स्पष्ट हुन्छ नि। यो तपाईँहरूले पनि यसले महत्त्वपूर्ण टाइम दिनुभयो। हामी पनि कता कता कुन कुन काम छोडेर आएका छौँ स्पष्ट हुन्छ। जे छ त्यही लेखिदिनु होला। र अन्तिममा म यही रिपोर्टर्स क्लबबाट वोदेवर्साइम नगरपालिकाको मेयर आतिश कुमार सिंहलाई के भन्न चाहन्छु भनेपछि, हामीले जुन अहिले सुरुवात गरेका छौँ, तपाईँको यो गतिविधिले आक्रमण गर्ने, गुन्डा राखेर के के गर्ने के के गर्ने जुन एउटा प्रवृत्ति देखाउनु भएको छ, किन देखाउनु भएको छ, के को लागि देखाउनु भएको छ, म त्यतातिर जान्न चाहन्न। तर एउटा कुरा म स्पष्ट पार्न चाहन्छु, तपाईँको यस्तो किसिमको गतिविधिले हाम्रो यो सङ्घर्ष समितिको जुन एउटा उद्देश्य छ त्यो रोकिनेवाला छैन। तपाईँले जतिचोटि आक्रमण गर्नुहुन्छ त्यतिपल्ट हामीले त्योभन्दा 10 गुणा बलियो जवाब तपाईँलाई दिन्छौँ। तर हामी एउटा सैद्धान्तिक रूपमै दिन्छौँ। तपाईँ जुन तल्लो स्तरमा बसेर सोच्नुहुन्छ, तल्लो स्तरमा जुन एउटा घटिया फलानु मान्छेले आवाज उठायो भने उसलाई आक्रमण गर्ने चुप लाग्छ, त्यो घटिया हिसाबले हामी अगाडि बढ्दैनौँ। सैद्धान्तिक रूपले खुल्लम खुल्ला दिलले खुल्लम खुल्ला हिसाबले हामीले अगाडि बढ्छौँ। र म तपाईँलाई अनुरोध गर्न चाहन्छु यही मञ्चबाट, तपाईँको यो जुन प्रतिक्रिया छ, गर्ने जुन स्टाइल छ, त्यसबाट सजग हुनुहोस्। अहिले पनि समय छ, तपाईँ आफूप्रति सचेत हुनुहोस् र तपाईँले गर्ने सकारात्मक गतिविधि कामको यो सङ्घर्ष समितिले पनि सहयोग गर्नेछ तपाईँलाई, असहयोग होइन। हामी पनि मानव हो, तपाईँहरू पनि मानव हो। तपाईँको सकारात्मक काममा यो सङ्घर्ष समितिको सधैँ सहयोग हुन्छ। चाहे सहयोग जुन तरिकाले गर्नुपर्छ, जसरी हुन्छ हामीले सहयोग हुन्छ। तर तपाईँको एउटा पनि नकारात्मक कदम छ भने त्यहाँनिर सङ्घर्ष समितिको हैसियतले मलाई वा सङ्घर्ष समितिले जे गर्नुपर्छ 24 घन्टा 365 दिन गर्न तयार छ। अन्तमा अब म यहाँबाट बिदा लिन चाहन्छु।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम धनकिशोर शाह, पेसाले म सिभिल इन्जिनियर, घर मेरो सप्तरी जिल्ला, वोदेवर्साइम नगरपालिका वडा नम्बर 4। हाल म यहीँ काठमाडौँमै प्राइभेट सेक्टरमै इन्जिनियरकै रूपमा काम गर्दै आएको छु। समय साथसाथ मिलेको बेला कहिलेकाहीँ घरको माया लाग्छ, गाउँतिर पनि जान्छु। गाउँतिर गएको बेला केही समस्या देखा पर्यो भने त्यसको समाधानतिर पनि लाग्छु। यो मेरो एउटा नेचर हो।
यो सङ्घर्ष समितिमा हुनुहुन्छ।
म सङ्घर्ष समितिको सदस्य, मै माथि आक्रमण भएको थियो यही शनिबार 14 गते बेलुका लगभग 3 बजे।
पत्रकारको नाम के अरे?
यही भएको आक्रमण चाहिँ काठमाडौँमा।
कुन पत्रकारको?
जसले दिवाकर।
दिवाकर शाह प्राइम टेलिभिजनको। मैमाथि आक्रमण भएको थियो। म स्कर्पियोमा गइरहेको थिएँ, बा 16 6 43 33 नम्बरको मेरो आफ्नै स्कर्पियो हो। जब म एउटा नगरपालिकामा स्कर्पियोमा हिँड्दाखेरि यति असुरक्षित छु भने एउटा साइकलमा हिँड्ने, मोटरसाइकलमा हिँड्ने र पैदल हिँड्ने मान्छे कति असुरक्षित होला, त्यहाँ कुन किसिमको राज्य भइरहेछ तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। एउटा स्कर्पियोमा चारै ढोका बन्द हुन्छ, सुरक्षित हुन्छ विभिन्न तरिकाले। सकभर एक दुई राउन्ड फायरिङ भए पनि मान्छेको बच्ने सम्भावना हुन्छ। त्यसलाई रोकाएर गुन्डा परिचालन गरेर जुन ठाउँमा नगरपालिका छ त्यही ठाउँमा नगरपालिकाको कर्मचारी ल्याएर आक्रमण गर्यो भने त्यहाँको प्रवृत्ति कस्तो होला, त्यहाँको जनता कस्तो सुरक्षित होला, त्यहाँको पब्लिक पनि राखेको थियो र त्यहाँको आम जनताको थिम्स पनि त्यही थियो। तर त्यो उहाँहरूले आलटाल गरेर अहिलेसम्म गर्नुभएको छैन। तपाईँहरूको हातमा एउटा मन्जुरीनामा छ, जुन मन्जुरीनामा मेयरको बुवाले 67 सालमा गाविसको नाममा मन्जुरीनामा दिएको छ। यो 22 कट्ठा जग्गा मैले यो गाविसको नाममा हाल वडा कार्यालयको नाममा गर्नेछु भन्ने मन्जुरीनामा एभिडेन्स तपाईँहरूको हातमा छ र अहिलेसम्म त्यो चाहिँ गर्नुभएको छैन। विभिन्न बहानामा यो भयो त्यो भयो गरौला के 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 अब नगर्नेको अब पछाडि के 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 कुरा छ अब त्यो त उहाँले थाहा होला हैन। अहिलेसम्म गरेको छैन भने गरेको छैन, हामीले बुझ्ने तपाईँले बुझ्ने भनेको त्यति हो हैन। त्यसको विरुद्धमा हामीले निरन्तर विभिन्न किसिमको अब मिडियादेखि लिएर सामाजिक गतिविधिको कुराहरू गर्यौँ। उहाँहरूलाई अपच भयो। अपच कस्तो भयो भनेपछि हामी त अहिले मेयर छौँ, अब जुङ्गाको लडाइँ भन्छ नि गाउँघरतिर, अहिले मेयर हुँदा हुँदै यो जग्गा मेरै नाममा छ, गाविसको नाममा, वडा कार्यालयको नाममा वा नगरपालिकाको नाममा गरिदियो भने यो जुङ्गाको लडाइँमा म हार्छु कि भन्ने जस्तो महसुस भयो। नभए बकाइदा मन्जुरीनामा छ, त्यो मन्जुरीनामाको आधारमा उहाँहरूले गरिदिएपछि कुरै सकियो। त्यो नगरिकन उहाँहरूले एउटा अर्कै तरिकाले, अब कुन तरिकाले सोच्नुहुन्छ त्यो उहाँहरूको म्याटर हो, म त त्यतातिर जान चाहन्न। त्यो निरन्तर प्रयास गर्ने क्रममा यो गत शनिबार 14 गतेतिर म घर गएको थिएँ। घर जाने क्रममा मेयरले यो घटनालाई दबाउनको लागि सङ्घर्ष समितिको सदस्य म मेरो माथि अचानक आक्रमण गरायो। त्यो चाहिँ त्यसको सम्पूर्ण योजनाकार चाहिँ मेयर नै हो, किनभने यो 5 जना आक्रमण गर्ने मध्ये 3 जना नगरपालिकाको कर्मचारी हो, त्यहाँबाट अहिले तलब खाइरहेछ, करारमा होस् या डेली वेजेसमा होस् या जुनसुकैमा होस्, 3 जनाले तलब खाइरहेछ, जुन चाहिँ बैंक स्टेटमेन्टबाट पनि निस्किन्छ, त्यो प्रश्न हो। त्यति गरिसकेपछि एउटा एक अर्कै किसिमको माहौल आयो त्यहाँ। अहिले नगरपालिका पुरै नगरपालिकाभरिमा एउटा चर्चाको विषय पनि भएको छ। मेयर र एउटा संरक्षण गर्ने, रक्षा गर्ने रक्षक नै भच्चक भइसकेपछि जनता जाने कहाँ? मेरो स्पष्ट कुरा हो, जाने कहाँ? त्यहाँबाट न्याय पाएन, हामीले गर्ने के? एउटा देशको विभिन्न प्रमुख अङ्ग मध्ये एउटा महत्त्वपूर्ण अङ्ग एउटा पत्रकारिता हो र त्यो पत्रकारिताको एउटा प्रमुख अङ्ग मध्येलाई एउटा हामीलाई महसुस भयो र यो पत्रकारिताबाट हामीलाई हाम्रो सकारात्मक मागलाई एउटा सहयोग हुन्छ भन्ने हिसाबले आज यो हामीले कार्यक्रम राख्यौँ र मलाई आशा छ, विश्वास छ, यो कार्यक्रमबाट पक्कै कतै न कतै निस्वार्थ जुन यथार्थ कुरा छ, जुन इभिडेन्स छ, त्यो आधारमा एउटा बाहिर निस्किन्छ भन्ने एउटा आशा पनि छ। तपाईँहरूको हातमा छ। जिल्ला प्रशासन कार्यालय सिडिओले पनि यो कुराको माग गर्नुभएको छ। सार्वजनिक जग्गा वडा नम्बर 5 अन्तर्गतको कार्यालय अन्तर्गतको रहेको सार्वजनिक जग्गाको विवरण सिडिओ कार्यालयले मागेको छ, तपाईँहरूको हातमै छ त्यो इभिडेन्स। अहिलेसम्म दिनुभएको छैन मेयरले। अब किन दिएको छैन? मै सबै थोक हुँ, मलाई कसले के गर्न सकिन्छ भन्ने एउटा बुझाइ पनि त्यहाँको मेयरको टिमले स्पष्ट देखिन्छ। मेरो विरुद्धमा यसबाट यो स्पष्ट भयो कि वोदेवर्साइन नगरपालिकाको विरुद्ध अनियमितता होस् या भ्रष्टाचार होस् या अतिक्रमण विरुद्धमा कसैले केही गर्न खोज्यो भने मेयरले प्रहार गर्ने, एट्याक गर्ने यदि सिद्धान्त ठिक हो भने म त्यतातिर जान्न चाहन्न। त्यो मेयरको सोचाइको कुरा हो, उसले गर्ने कुरा हो, उसको प्रवृत्तिमा डिपेन्ड पर्ने कुरा हो र तपाईँहरूले त्यसको मूल्याङ्कन गर्ने कुरा हो। र म अझै यो मलाई आक्रमण गरिसकेपछि म झुकेको पनि छैन, डराएको पनि छैन। झन् हाम्रो जुन आत्मबल छ त्यो चाहिँ बलियो भएको छ। त्यहाँको जनताले जुन हामीलाई समर्थन गर्नुभयो, साथ दिनुभयो, यो त रावण राज हो, अब अन्त गर्नुपर्छ भन्ने किसिमको एउटा माहौल पनि क्रिएट भएको छ। र एउटा अर्को म ठ्याक्कै जुन इभिडेन्स छ त्यही कुरातिर म लाग्न चाहन्छु। यो अहिले जुन वोदेवर्साइन नगरपालिकाको वडा नम्बर 5 को कार्यालय अन्तर्गतमा जुन नेपाल टेलिकमले बनाएको जुन टावर छ त्यो 2064 सालदेखि 2072 सालसम्म, 2064 सालदेखि 72 सालसम्म गाविसले टेलिकमसँग सम्झौता गरेर कारोबार गरिरहेको थियो। हाल जब मेयर निर्वाचित भयो त्यसपछि त्यो टेलिकमको सम्झौता चाहिँ मेयरको अहिले आमाको नाममा छ 74 सालमा। त्यसको इभिडेन्स छ मसँग। म त्यतिकै अरूको सुनाइको भरमा, अरूले भनेको भरमा भनिरहेको छैन। मैले जति बोलिरहेको छु अहिले यो रिपोर्टर्स क्लबमा सबै थोकको इभिडेन्स छ। त्यो जग्गा 22 कट्ठा छ, त्यसको मन्जुरीनामाको इभिडेन्स छ। टेलिकमको दुईचोटि सम्झौता भयो, एकचोटि गाविसको नाममा, पहिला गाविस थियो, अहिले वडा कार्यालय भएको छ र अहिले चाहिँ मेयरको आमाको नाममा छ, त्यसको पनि इभिडेन्स छ। म तपाईँहरूले मेल मार्फत वा भाइबर मार्फत पठाउन सक्छु र अहिले पनि ल्याएको छु, हार्ड कपीमा ल्याएको छु, सफ्ट कपी पनि छ। लास्टमा मैले स्पष्ट यहाँ आज म चाहिँ यहाँ आउनुको स्पष्ट कुराहरू लास्टमा दुई लाइनमा म राख्न चाहन्छु। यदि मेरो माग